राधेश्याम, तपाईहरुमध्ये कसले उहाँको भिडियो हेर्नु भएको छ सामाजिक सञ्जालमा? एकचोटि हेर्नुहोस् त यो छोटो भिडियो।
मदिरा पान चल रहा है गांव गांव में। हट हट हट। अमृत पान के स्थान पर मदिरा पान नहीं। गांव मर्यादा का पालन कर ले। ये स्पष्ट संदेश गांव को, घर को, भक्त को, प्रेमी को देना।
भिडियो हेर्नु भने सायद तपाईहरुमध्ये धेरैले उहाँलाई सामाजिक सञ्जालमा देख्नु भएको होला र उहाँप्रति तपाईहरुको मनमा धेरै किसिमको भावना आएको होला। तपाईहरुमध्ये कतिपयको मनमा ओहो कस्तो ढोङ्गी बाबा होला भन्ने तपाईहरुमध्ये कतिपयको मनमा लागेको होला। तपाईहरुमध्ये कतिपयको मनमा होइन कस्तो नौटङ्गी हो यो भन्ने पनि लागिरहन सक्ला। तपाईहरुमध्ये कतिपयको मनमा ओहो उहाँ त धेरै महान साधु बाबा हुनुहुँदो रहेछ भनेर तपाईहरु सम्मान गर्नुहोला। त्यो तपाईहरु भित्रको कुरो, तपाईहरुलाई के लाग्छ? तर आज तपाईहरुलाई म यो भिडियोमा उहाँको बारेमा एउटा अद्भुत रहस्य बताउन जाँदैछु। तर त्योभन्दा अगाडि तपाईहरुले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो यो च्यानलमा हामी एकदम गहिरा गहिरा आध्यात्मिक सामाजिक प्रसङ्गहरू तपाईहरुमाझ लिएर आइरहने गर्दछौँ। उहाँ एक अद्भुत महापुरुष हुनुहुन्छ। सबैले उहाँलाई दादा गुरु दादा गुरु भनेर सम्बोधन गर्ने गर्दछन्। उहाँ आफ्ना अनुयायीहरूलाई साथमा लिएर प्रत्येक दिन नर्मदा परिक्रमा गर्नुहुन्छ। उहाँले केवल एउटा कोपिन वस्त्र मात्र धारण गर्नुभएको छ र अचम्मको कुरा के हो भन्दाखेरि उहाँ निराहार व्रती हुनुहुन्छ। अर्थात् उहाँले केही पनि खानुहुन्न, भोजन जस्तो हामीहरू भोजन खान्छौँ नि, उहाँ भोजन गर्नुहुन्न। डाक्टर साइन्टिस्टहरू पनि यत्रो समयसम्म भोजन नगरेर पनि कसरी मान्छे जीवित रहन सक्छ भनेर उहाँलाई देखेर अचम्मित परेका छन्। उहाँको यति बेला प्रख्याति सबैतिर फैलिरहेको छ। सुरुसुरुमा त उहाँलाई मानिसहरूले यी पागल हुन्, यी ढोङ्गी हुन्, यी नौटङ्गी हुन् भन्ने किसिमका अनेक टिक्का टिप्पणी गरेका थिए। तर बिस्तारै बिस्तारै उहाँको सिद्धान्त, उहाँको विचार र उहाँको तपस्याको बारेमा जब मानिसहरूले बुझ्दै बुझ्दै गए, फैलिँदै गयो उहाँको कुरा, त्यसपछि आएर उहाँसँग आकर्षित हुनेको ठुलै भिड लागेको छ। यहाँसम्म कि स्वयं भारत सरकार पनि उहाँको कदमप्रति नतमस्तक हुँदै गइरहेको छ। आखिर उहाँले त्यस्तो अद्भुत कार्य के गरिदिनु भयो? उहाँको के त्यस्तो विचार जसको कारणले भारत सरकार पनि उहाँको विचार र उहाँको कार्यसँग नतमस्तक हुँदै गयो? तपाईहरुलाई म भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो भारत भनेको यस्तो देश हो जसलाई चलाउने नै साधु सन्त महापुरुषहरू हुनुहुन्छ। यथार्थ भन्दैछु, जसलाई चलाउने नै साधु सन्त महापुरुष हुनुहुन्छ। सरकारले भन्दा पनि यहाँ साधु सन्त महापुरुषहरूले यो देशलाई, यो राज्यलाई चलाउनु भएको हुन्छ। अब कसरी, ध्यान दिएर सुन्नु होला। बाहिरी दृष्टिले हेर्दाखेरि त उहाँ त पागल पागल जस्तै देखिनुहुन्छ, कमसेकम कपडा त लाउनु पर्छ आफ्नो जिउ ढाक्ने गरी भन्ने तपाईँहरूको मनमा लाग्ला। तर महापुरुषलाई कहिले पनि यो नाङ्गो आँखाले चिन्न सकिन्न। महापुरुषलाई सधैँभरि महापुरुषको विचार र महापुरुषको दर्शनबाट मात्रै बुझ्न सकिन्छ। अब हेर्नुहोस्, उहाँको विचार कति उच्च कोटिको विचार छ, उहाँको दर्शन कति उत्तम दर्शन छ, ध्यान दिएर सुन्नुहोस्। आज भारत यस्तो देश हुँदै गयो जुन कुनै समय प्रकृति हराभराले भरिपूर्ण देश, आज यो देश खण्डरमा परिणत हुँदैछ। सरकारले त यहाँ केही पनि गर्दैन। सरकारले त यो ठाउँमा कसरी प्राकृतिक शोषण गर्ने, मैले अघि नै भने भारत यो कुनै सरकारले चलाएको देश होइन, यो साधु सन्तले नै चलाउने देश हो। अब हेर्नुहोस्, सरकारले के गर्यो? सरकारले यहाँ प्रकृति संरक्षण, रुख बिरुवाको संरक्षणको लागि केही पनि कार्य गरिरहेको छैन। मैले पनि यो कुराको अनुभव गरिरहेको छु, मैले भारतको कुरा गरिरहेको छु। भारतमा विकास त भइरहेको छ, रोड ठुल्ठुला हाइवेहरू त बनिरहेका छन्, रेलहरू त बनिरहेका छन्, बुलेट ट्रेनसम्मको पनि अहिले यहाँ विकास भइरहेको छ भारतमा, सहरीकरण त्यत्तिकै बढिरहेको छ। तर यहाँ सरकारले के गर्छ भन्दाखेरि प्रकृतिलाई सिद्ध्याएर, प्रकृतिलाई मासेर नै विकास गर्नुपर्छ भन्ने यहाँको सोच भयो। तर अब युरोप अमेरिकातिरको सोच त यस्तो छैन। उतातिर विकास निर्माण गर्छन् तर प्रकृतिलाई झन सिँगारेर सजाएर विकास निर्माण गर्छन्। त्यहाँ खोला नालालाई प्रदूषित गर्दैनन्, पिउन लायकको बनाउँछन्। यद्यपि सहरको बिचमै खोला नाला भए पनि प्रदूषित गर्दैनन्। तर यो भारत सँगसँगै नेपाल पनि पर्छ है फेरि, यो होइन कि भारतलाई मात्र भनेको होइन, किनकि नेपालले पनि सधैँ भारतले जे गर्यो त्यही गरिरहेको हुन्छ। केही कुरा भारतसँग सिक्नुपर्छ र केही कुरा भारतसँग सिक्नुहुन्न। त्यो सिक्न नआउने कुरा चाहिँ के हो भन्दाखेरि वृक्षारोपण भारतसँग सिक्ने होइन, प्रकृतिको संरक्षण भारतसँग सिक्ने नै होइन, किनभने भारतले यो कुरा गरेकै छैन। अब यहाँ कस्तो छ भन्दाखेरि वृक्षलाई यहाँ मान्छेहरू देख्नै सक्दैनन्, काटिहाल्नु पर्ने, नष्ट गरिहाल्नु पर्ने प्रकृतिलाई। यहाँ एउटा चाहिँ डिएनए नै त्यस्तै भइसकेको छ कि रुख बिरुवा देख्नै नसक्ने। अनि अब यी दादा गुरुले के गर्नुभयो सुन्नुहोस् ध्यान दिएर, उहाँले एउटा क्रान्तिको सुरु गर्नुभयो कि यहाँ त बदमास भए, यहाँ त सरकार नै प्रकृतिलाई नष्ट गर्नको लागि लागि परेको छ। अब एसीले त सरकारलाई धेरै कुरा दिन्छ, के दिन्छ? एसीले तपाईँलाई ट्याक्स दिन्छ, भारी ट्याक्स दिन्छ, अनि एसीले बिजुली खपत गराइदिन्छ, बिजुली बेचेर सरकार धनी हुने भयो, पैसा कमाउने भयो। अनि एसी कम्पनीहरूले पनि सरकारलाई धेरै राजस्व बुझाएका हुन्छन्। फाइदा त एसीबाट भयो नि त, रुख बिरुवाबाट के फाइदा? तपाईँ आफै विचार गर्नु त। त्यस कारणले गर्दाखेरि यहाँ सरकारले पनि रुख बिरुवामा चासो दिँदैन। तर घर घरमा न कोठा कोठामा एसी हुइँ हुइँ घुमिरहेको हुन्छ।
त्यसले के गर्दछ? एक त मनुष्यको स्वास्थ्यमा पनि असर गर्दछ र साथसाथै यो माथि यो आकाशमा चाहिँ सूर्यको जुन विकिरण छ त्यो विकिरण आउनबाट बचाउने त्यो ओजन लेयरलाई प्वाल पार्ने मुख्य तत्त्व नै यो एसीले पैदा गर्छ, फ्रिज एसी। तर यिनै कुरा सबभन्दा बढी चल्ने, यिनै कुराले सबभन्दा बढी सरकारलाई ट्याक्स दिने। अनि सरकार चाहन्छ त कि रुख रोपेर वृक्षारोपण गरेर यी आफूलाई फाइदा हुने कुराहरूलाई कटौती गर्न चाहँदैन। मैले अघि नै भने, त्यही भएर यहाँ अवतारीहरू आउने गर्छन्। अब हेर्नुहोस्, सास फेर्नलाई हावा छैन, बिस्तारै बिस्तारै अब यो भारतमा अक्सिजनको कमी हुँदैछ, अक्सिजनै छैन। जब गर्मी समय आउँछ एकदम तातो लु, हेर्नुहोस् जब अत्यन्त चिसो हावा हुन्छ त्यो पनि हाम्रो शरीरले सहन सक्दैन, त्यहाँ पनि लु लाग्छ, मान्छे मर्न पनि सक्छ। र एकदम तातो हावा हुन्छ त्यो बेला पनि अक्सिजनको कमी भएर मान्छे मर्न सक्छ, लु लाग्छ। यहाँ त्यही भएर छ, गर्मीको समयमा यहाँ हात खुट्टा डढाउने तातो हावा बहन्छ, अक्सिजन हुँदैन, मान्छेहरू अक्सिजन नभएर भ्याङ भ्याङ ढलिरहेका हुन्छन्। कहाँबाट ल्याएर अक्सिजन खुवाउँछ अब सरकारले? त्यो रेल खुवाएर भयो, त्यो ठुल्ठुलो हाइवे खुवाएर भयो, भएन नि। खान त अक्सिजनै खानु पर्यो, पानी नै खानु पर्यो, कहाँबाट ल्याएर अक्सिजन खुवाउँछ अब सरकारले? कसरी सास फेराउँछ अब सरकारले जनताहरूलाई? घर घरमा एसी हुल्दिएको छ, जबकि एउटा रुख भनेको एउटा एसी हो। टाढा किन जाने? म वृन्दावनमा बस्छु, वृन्दावन नामै वन हो नि त। यहाँ वन हुनुपर्ने, ठुल्ठुला अग्ला अग्ला रुख हुनुपर्ने, घना जङ्गल हुनुपर्ने। तर यहाँ के छ आज? यहाँ जङ्गलको दर्शन गर्नको लागि तपाईँलाई 5 किलोमिटर हिँड्नुपर्छ, 10 किलोमिटर हिँड्नुपर्छ, त्यो पनि यत्रो जङ्गल, 2-4 वटा रुख हुन्छ, त्यति हो। रुखको दर्शनै गर्न पाइँदैन। जबकि मैले टाढाको कुरो होइन, वृन्दावनको कुरो गरिरहेको छु, जहाँ वन हुनुपर्ने हो। केवल ती सिमेन्ट र ढलानका मात्रै जङ्गल छन्। कहाँ छन् जङ्गल यहाँ? सरकारले वास्ता गर्दैन, किनभने सरकारलाई मतलब छैन प्रकृतिको बारेमा, सरकारलाई मतलब छैन जलस्रोतको, सरकारलाई मतलब छैन रुखको। हो पहिल्यैदेखि हो यो भारतमा उटपट्याङ कामहरू हुने गर्दछ, प्रकृतिलाई मार्ने काम गरिन्छ यो भारतमा। जब प्रकृतिलाई मारिन्छ त्यसपछि मान्छेहरू त्यत्तिकै मर्दै जान्छन्। रोगव्याध किन आउँछ? किनकि प्रकृति छैन, मानिसहरूले स्वच्छ हावा फेर्न पाउँदैनन्, सबैतिर प्रदूषणै प्रदूषण छ, फोहोर मैलो दुर्गन्ध छ, अक्सिजन छैन, शीतल चिसो छैन, शीतलता छैन, चिसो छैन, समयमा वर्षा हुँदैन। वर्षा कहाँबाट हुन्छ? वर्षा हुने भनेको त जब ठन्डा हुन्छ, जब अक्सिजनको मात्रा हुन्छ यहाँ, त्यसपछि बादलले बल्ल वर्षा गराउँछन्। वर्षा फिटिक्कै छैन यहाँ, कहाँबाट हुन्छ वर्षा? अनि कति शास्तिपूर्ण जीवन हुन्छ, रोग व्याध त्यत्तिकै हो। त्यस कारणले गर्दा यस्ता अवतारीहरू आउने गर्नुहुन्छ र जसले हातमा लट्ठी लिएर रुख काट्नेहरूलाई ड्याङ ड्याङ लट्ठीले हान्दै हिँड्नुहुन्छ। त उहाँको सिद्धान्त हेर्नुहोस्, उहाँले रुख काट्न प्रतिबन्ध लगाउनु भएको छ। उहाँले भन्नुभएको छ यो रुखहरू भनेको देवताहरू हुन्।
लंबा लंबा अलग करके इधर हाथ नहीं लगना चाहिए, यही बात है, ये वृक्ष ही प्रत्यक्ष है।
भगवान्ले अनेक अवतारहरू लिँदाखेरि रुखहरूको अवतार लिएर आउनुभयो र यो रुख रहेसम्म मात्रै हामी रहन सक्छौँ। रुख बिरुवा भएन भने हामी रहन सक्दैनौँ। यो रुखहरू नै हाम्रो जीवन हो, रुखले हामीहरूलाई बचाउने हो, हामीले रुखलाई बचाउने हो, रुखले हामीहरूलाई बचाउने हो भनेर उहाँ यो शिक्षा घर घरमा ढोका ढोकामा गएर दिनुहुन्छ।
देवता को जलाएगा तो घर कहाँ से चलाएगा? यदि पेड़ों में आग लगाया तो फिर वो घर को जला रहा है।
तपाईँहरू आफै कमेन्टमा लेख्नुहोस् कि उहाँको विचार गलत हो, कि रुख बिना हामी बाँच्न सक्छौँ? तब यहाँ हेर्नुहोस् आज के छ, मैले यहाँ देख्छु कि मानिसहरू रुख देख्नै चाहँदैनन्, काटिहाल्नु पर्ने, काटिहाल्नु पर्ने रुखलाई गएर। यहाँको डिएनएमै रुख देख्न हुँदैन भन्ने छ कि क्या हो जस्तो लाग्छ मलाई। ए बाबा, रुखसँग किन त्यस्तो दुश्मनी? वृक्षले त हामीलाई धेरै कुरा दिन्छन्। यहाँबाट 5-7 किलोमिटर पर त्यो बाटोको छेउमा अलिकति रुख बिरुवा छ कि, एकदमै गर्मी लाग्यो भनेदेखि म त्यहाँ जाने गर्छु। त्यहाँ रुख बिरुवा मानव एसीमा आएको जस्तो लाग्छ। धेरै रुख छैनन् त्यहाँ, केवल 15-20 मात्रै रुख छन्। तर त्यहाँ जाँदाखेरि ओहो म एसीमै आएँ, एकदम शीतल, एकदम चिसो, आहा कस्तो आनन्द लाग्दो त्यहाँ वातावरण हुन्छ। त्यहाँबाट यता आउने बित्तिकै त ए एउटा रुख बराबर एउटा एसी हो। तर सरकारलाई मतलब छैन, सरकार त एसीको धेरै खपत होस् भनेर लागि परिरहेको छ। किन? किनभने एसीले त दिने भयो गाँठ राजस्व, रुखले के दिन्छ? रुखले दिन्छ? रुख रोपेर केही पाइयो? राजस्व पाइयो? रुख रोप्यो भने अक्सिजन बढ्छ, अक्सिजन बढिसकेपछि एसीको खपत कम हुन्छ, बिस्तारो प्रकृतिमा शीतलता हुन थाल्छ, हैन? त्यस कारणले गर्दा यस्ता अवतारीहरू आउने गर्नुहुन्छ र आउनु पर्छ। यी देवताका अवतारहरू हुन्। यहाँ जुन फटाइ भइरहेको छ भारतमा, यहाँ जुन धर्म विरुद्धको कार्य भइरहेको हुन्छ, तिनीहरूलाई लाठो हान्न आउनुपर्ने हुन्छ। र पहिला पनि आउनुभएको थियो, गुरु गोविन्द पनि आउनु भएको थियो अरे, रुख काट्नेहरूलाई चाहिँ दण्डित गर्नको लागि भनेर यहाँ बार बार आइरहनुहुन्छ। किनकि एउटा कुरा, सत्य कुरा तपाईँहरूलाई म भन्छु, नेपालीहरू र भारतीयमा अलिकति के फरक छ भन्दाखेरि नेपालीहरू जहाँ बस्छन् त्यहाँ प्रकृति नजिक बस्न मन पराउँछन्, रुख बिरुवा हरियाली।
मैले सत्य कुरा भन्दैछु। नेपालीहरू जहाँ छन् त्यहाँ हरियाली हुन्छ। जस्तै तपाईँ सिक्किम, दार्जिलिङ जानुहोस्, तपाईँ आसाम जानुहोस्, नेपालीहरू भएको ठाउँमा उनीहरू हरियाली मन पराउँछन्। उनीहरूको संस्कार त्यो छ, डिएनएमा हरियाली चाहिन्छ उनीहरूलाई। तर यहाँ जो प्रपर इन्डियन भन्छौँ नि हामी, भारतीय भन्छौँ नि, उनीहरू हरियाली मन नपराउने के। यही वृन्दावनमा पनि मैले केही नेपालीहरू देखेको छु, यही वृन्दावनमा पनि मैले केही नेपालीहरूलाई देखेको छु। उहाँहरूको घरमा चारैतिर रुख लगाउनुहुन्छ उहाँहरू, अचम्म रुख चाहिने उहाँहरूलाई। अनि जो नेपाली होइनन् उनीहरूलाई रुख बिरुवा मतलबै नहुने, काट्नुपर्ने रुख बिरुवा। त्यो रुख बिरुवाले कुनै नोक्सान गरेको छैन भने पनि काट्नै पर्ने कि, काट्नै पर्ने। ए बाबा, यो रुख भएदेखि हामीले अक्सिजन पाउँछौँ, हामीले सास फेर्न पाउँछौँ। यो रुख वास्तवमा यो एउटा रुख भनेको एउटा एयर कन्डिसनर हो। हामीले घरमा एसी चलाएर सरकारलाई 10,000 को बिल बुझाउनुको सट्टा दुई चारवटा रुख रोप्ने हो भनेदेखि त्यत्तिकै हाम्रो घरमा एसी आउँछ भन्ने यो विचार छैन, काटिहाल्नु पर्ने। ल ठिक छ, रुख काट, तिमीलाई घर बनाउनु पर्यो, तिमीलाई आफ्नो विकास निर्माण गर्नु पर्यो, विकासको विरोधी होइन, तर एउटा रुख काटे बापत 10वटा रुख त रोप न। सरकारले पनि वृक्षारोपण सम्बन्धी यस्ता कार्यक्रमहरू खोइ ल्याएको छैन, केही पनि छैन। जब सरकार नै लागि पर्दैन भनेदेखि जनता कसरी लागि पर्छन्? सरकारले अवेर गर्नु पर्यो नि त, रुख काट्नुहुन्न, वृक्षारोपण गर्नु, वृक्ष संरक्षण गर्नुपर्छ। सरकार आफैले ठुल्ठुला जमिनहरूलाई किनेर त्यहाँ ठुल्ठुलो जङ्गलहरू विकास गरेर जनताहरूलाई देखाउनु पर्छ, सिकाउनु पर्छ। हो, सरकार जमिन लिन्छ केवल ठुल्ठुला रोड मात्र बनाउनलाई र केवल रेल मात्रै बनाउनलाई। भयो, अब पुग्यो, यो रोड रेल पुग्यो, अब यहाँ चाहिँदैन यहाँभन्दा धेरै। अब प्रकृति बचाऊ, अब रुख चाहियो, सास फेर्न नसकिने भयो, यहाँ अक्सिजन छैन, अब यहाँ तातो हावा मात्रै छ, कहाँ छ रुख? खोइ हरियाली, खोइ प्रकृति, खोइ रुख नभएदेखि कहाँको पानी खान्छौँ? कि रुखले पानी ल्याइ जमिनको पानी फिल्टर गरेर माथि ल्याइदिने हो। रुख जहाँ छ त्यहाँ मूल हुन्छ, रुख छैन त्यहाँ मूल हुँदैन, सुक्छ। अब रुख छैन, अब जमिनको बोरिङ गरेर पानी निकाल्छौ तिमीले, त्यो सबै खारा पानी हुन्छ, खानै नमिल्ने पानी, नुनिलो पानी, आर्सेनिक पानी, त्यो पानी खाएर बाँच्न सक्छ, उल्टो मरिन्छ। अब के पिएर बाँच्छन् मान्छेहरू, के फेर्छन् मान्छेहरू? त्यस कारणले गर्दा यस्ता अवधूतहरू, यस्ता अवतारीहरू आउनुहुन्छ लट्ठी लिएर हातमा, लट्ठी कोही हातमा किताब लिएर आउनुहुन्छ, कोही लट्ठी लिएर, हान्छु लट्ठीले भनेर, रुख काटे ल रुख काट त तिमीहरूले, लट्ठी लट्ठीले हान्छु तिमीहरूलाई म भन्दै। किनकि उनीहरूले केवल आफूलाई मात्रै सास फेर्नबाट वञ्चित गरेका छैनन्, उनीहरूले पुरा विश्वलाई सास फेर्नबाट वञ्चित गराइरहेका छन्, उनीहरूले मारिरहेका छन् मान्छेहरूलाई। त्यस कारणले गर्दा यस्ता अवतारीहरूलाई मेरो नमन छ।